अनि कृष्णले माता यशोदालाई प्रश्न गर्नुभयो, आमा बोल लाला, हजुरले सबैभन्दा धेरै माया कसलाई गर्नुहुन्छ? कृष्ण, म सबैभन्दा धेरै माया तिमीलाई गर्छु बाबु। साँच्चै? बाबालाई भन्दा पनि धेरै? बाबु, बाबालाई भन्दा पनि धेरै। अनि दाजुलाई बलरामलाई भन्दा पनि धेरै? लाला, बलरामलाई भन्दा पनि धेरै। यति भन्दै हुनुहुन्थ्यो यशोदा माताले, भित्र सम्झिनु भएछ, म त दुध बसालेर पो आएको चुलामा, दुध पोखिने भयो भनेर भगवानलाई पिँढीमा छोडेर माता यशोदा भान्सातिर लाग्नुभयो। कृष्ण भगवानले भन्नुभयो, वाह, भर्खरै सबैभन्दा प्यारो त छस् भन्ने, अहिले मभन्दा प्यारो त दुध भएर दौडिने, मेरी आमा झुटो बोल्ने भनेर भगवान भित्र गएर बुढी सासूको पालाको एउटा नौनीको घैँटो थियो अरे। कसको पालाको थाहा छ? बुढी सासू कसलाई भनिन्छ? सासूको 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 सासू होइन? अलि धेरै भयो? ए हो, ल एडजस्ट गर है, जहाँ हुन्छ एडजस्ट। सासूको सासूलाई बुढी सासू भनिन्छ हो। बुढी सासूको पालाको त्यो घैँटो रहेछ। माता यशोदालाई बडा रिस उठेछ, तलाई नालायक मातिस त भगवान कृष्णलाई पिट्न भनेर हातमा छडी लिएर माता यशोदा पछि पछि, भगवान अघि अघि। श्री शुकदेव भगवानले परीक्षितलाई भन्नुहुन्छ, परीक्षित हेर त, व्यक्तिहरू अलिकति ऐश्वर्य अलिकति पैसा आयो भने कति अभिमानी हुन्छन्, तर मेरो भगवान सर्व ऐश्वर्य सम्पन्नशाली भएर पनि आमाको छडीको डरले भाग्दै हुनुहुन्छ। कल्पना गर त्यो परमात्माको विषयमा जसको पछाडि एउटा भक्त छडी लिएर भाग्दैछ र भगवान भक्तको छडीदेखि डराएर दौड लगाउँदै हुनुहुन्छ। आहा, क्या प्रेम छ। माता यशोदालाई कृष्णले भने, आमा कति दौडिनुहुन्छ, थाक्नु भएन? आमाले भन्नुभयो, तलाई नसमाति छोड्दिन। कृष्णले भन्नुभयो, म त आउँछु, तर मलाई आमा आउनुभन्दा पहिला एउटा शर्त छ। बोले के शर्त छ? हजुरले यो छडी फ्याँकिदिनु। ले फ्याँकिदिए, छडी फ्याँकिदिनु भयो। कृष्ण आए अगाडि। अब महाराज जसै भगवान कृष्ण आउनुभयो, कानमा समातेर एक झापडा लगाउनु भएको, भगवान कृष्ण रुन थाल्नुभयो। माता यशोदा भगवान कृष्णलाई बाँध्न भनेर एउटा ढिकी थाहा छ? उखल भने ढिकीलाई नै भनिन्छ नि होइन? ढिकी देख्नुभयो कि देख्नु भएन? ढिक्री भनिन्छ। अलग अलग पहाडतिर देख्नुभयो होला। मैले पनि देखेँ, मैले त प्रयोग पनि गरेँ। त्यो पछाडि उफ्रिन बडा आनन्द आउँछ, दुईटा खामा समातेर खटाक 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 गरेर बडा बाल्य अवस्थामा म कक्षा 1-2 मा पढ्दाखेरि मेरो घरभन्दा माथि एकजना ठुला घरे बाबा भन्ने बाबाको घर थियो। अझै पनि त्यो घर छ, त्यो घरमा ढिकी अझै पनि छ, पुरानो घर। र महाराज त्यहाँ गएर खुब आनन्द आउँथ्यो। त्यो के कुटिँदैसँग मतलब भएन, आमाहरूले कुट्ने सबै थाक्ने, हामी पछाडि गएर खटाक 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 बडा आनन्द, दुईटा समातेर नि त्यो उखलमा। आजकलका बच्चाहरूले त्यो सुख कहाँबाट पाउनु? बजारमा पिसेको पिठो पाइन्छ, कुटेको चामल पाइन्छ। यो भौतिक विस्तारवाद या जुन विकास छ नि, त्यो विकासले सुविधा त दियो, सुविधामा केही कमी छोडेको छैन, सुविधा दियो, तर जीवनबाट उत्साहलाई लिएर गयो। के उत्साह छैन नि अब हाम्रो जीवनमा। पहिला उत्साह थियो, कसैको छोरीको विवाह भने पुरा गाउँ उल्टिन्थ्यो त्यो घरमा महाराज। बिहानै बेलुका त्यही घरमा बस्ने, कुरा गर्ने, हाँस्ने, आमाहरूको टोली गीत गाउने, बाबाहरू बसेर गफ लाउने, चिया पिउने, एक महिना रमाइलो, सब तयारी, कसैले चुला बनाउने, कसैले पण्डाल लगाउने आदि आदि। आजकल एउटा क्याटरिङलाई फोन गरिदिएपछि गरिदिन्छ, सकियो। फर्मालिटी निभाउन मान्छे आउँछन्, खाम दिन्छन्, हिँड्छन्। त्यो एउटा आनन्द जुन छ नि, गाउँमा जुन प्रेम छ, त्यो प्रेम अब त सुविधाले गर्दा अहिले 16 श्राद्धमा हाम्रो रुकादेवी आमा, मेरो आमा त्यहाँ ठुली आमा बस्नुभएको छ। हामी पहाडमा 151 जना ब्राह्मणहरूलाई भोजन गराउन भनेर गयौँ। पहाड बेहुलीवास पर्वतमा ब्राह्मणहरूलाई भोजन त गराउने, म बडा व्यस्त थिएँ। कार्यक्रमबाट सकेर यहाँबाट दिल्लीबाट काठमाडौँ गएँ, काठमाडौँबाट हामी गइयो। पहाडमा सामानहरू कम छन्, पानी यति पऱ्यो त्यो सीमा छैन, पानी परेको परे, पानी परेको परे, के गर्ने के टेन्सन भयो। खुवाउने खेतमा त्यो पाखामा बसालेर हो, त्यो लगाएको त्रिपाल पनि हावाले उडाउँछ। अब त्यहाँ क्याटरिङवाला पनि छैनन्, टेन्टवाला पनि छैनन्। तर गाउँको यस्तो प्रेम थाहै भएन त्यो यज्ञ कसरी सम्पन्न भयो भन्ने। त्यहाँ भएका गाउँमा भएका दाजुभाइहरू दिनरात, हामीले त केही पनि मेहनत गर्नु, हामी त पाहुना चाहिँ भएर बस्यौँ। त्यो प्रेम अझै पनि गाउँमा कतै छ, सहरबाट त हरायो, ग्रामीण क्षेत्रमा अझै पनि कहीँ कहीँ पाइन्छ। बडा आनन्द आयो। 4-5 दिन पहाडमा बस्यौँ, अमरुद टिपी टिपी त्यो खायौँ खुब, अम्बक रुखबाट, सधैँ बजारका खाने बानी परेको, अब मान्छेले खै रुखबाट टिपेर मेवा, अब कति कुराहरू घरमा पहिला पाइन्थ्यो। विकासले बजारमा सबै कुरा पाइयो, त्यो केमिकल युक्त भए पनि विषयुक्त भए पनि, तर जीवनबाट उत्साह भने हराउँदै गयो, खुसी गयो, सुविधा पाइयो, खुसी हरायो। ढिकीमा, म ढिकीको कुरा गर्दै थिएँ, त्यो ढिकीमा बाँध्न भनेर माता यशोदा जानुभयो, बहुत प्रयास गर्नुभयो तर बाँध्न सक्नु भएन। श्रीमद्भागवतमा लेखेको छ, कृपयासित स्वबन्धने, भगवानले कृपा गरेर आफै भगवानले बन्धन स्वीकार गर्नुभयो। भगवान हाम्रो अधीनमा हुनुहुन्न। यदि भगवानले चाहनु भएन भने हामीले जति पाठ गरे पनि, तप गरे पनि, कण्ठी लगाए पनि, भजन गरे पनि, हाम्रो भजन बलले, आचरणको बलले कलियुगमा भगवत प्राप्ति सम्भव छैन। मेरो कुरा एकदम ध्यान दिएर आफ्नो मस्तिष्कमा राख्नु। आफ्नो निज आचरणको बलमा कि म यस्तो आचरण गर्छु, मेरो आचरणको प्रतापले मैले भगवत प्राप्ति गर्छु भनेर सोच्नु पर्दैन। मैले पनि पर्दैन, हजुरले पनि पर्दैन। हाम्रो आचरण त्यति राम्रो छैन। कहीँ न कहीँ जति नै भजनानन्दी भए पनि अब कसैको कुरा सुनेपछि काट्न मन लागिहाल्छ, भन्न मन लागिहाल्छ, कति भुलचुकहरू हुन्छ। कलियुगमा हे प्रभु हामी त आचरण गर्ने प्रयास गर्छौँ र वास्तवमा हामी भवसागर तर्ने भनेको हाम्रो आचरणको सहारामा होइन, हजुरको चरणको सहारामा हो। भगवान, हामी भगवानको चरणको सहारा लिएर यो भवसागर पार तर्ने हो। भनेको हाम्रो आचरणले, भक्तिले भगवत प्राप्ति त्यसै हुँदैन। भगवान रिझने खालको प्रेम हामीभित्र हुनुपर्छ। हामीलाई जगलाई रिझाउन आउँछ, भगवानलाई रिझाउन पनि सिक्नु पर्यो। दुईटा भिन्न कुरा छन्। जगलाई रिझाउन सहज छ। जगलाई रिझाउन आफू चलचिटिक्क परेर गएर केही गिफ्ट दियो, केही गर्यो, मिठो बोल्यो भने जग रिझ्छ। किनभने जगले हजुरको भित्री व्यवहार, भित्री मनलाई पढ्न सक्दैन। अब कति मान्छे म देख्छु अगाडि जिउ जिउ गर्छन्, भर्खरै 5 मिनट पछाडिको कुरा गर्छन्, गाली गर्छन्। किन? त्यो जिउ जिउ गर्ने मान्छेले कुरा काटेको देख्दैन। तर मेरो भगवानले त महाराज आजकल बजारमा गयो भने बोर्ड लगाएको हुन्छ, हजुरहरू सीसीटीभी क्यामेराको निगरानीमा हुनुहुन्छ भनेर। त्यो सीसीटीभी क्यामेराले त केवल यो अनुहार मात्रै स्क्यान गर्छ, अनुहार मात्रै खिच्छ। तर जुन सीसीटीभी क्यामेरा माथि फिटिङ छ भगवानको, त्यसले केवल हाम्रो यो स्वरूप होइन, हाम्रो हृदय पनि स्क्यान गर्छ। हाम्रो मनमा कति मैलो छ, कति पाप छ, कति द्वेष छ, कति राग छ।
माथिको क्यामेरासँग डराउनु, सामान्य बजार क्यामेरा माथि जुन क्यामेरा फिटिङ छ। त्यसैले भगवानलाई रिझाउन सिक्नु पर्यो। माता यशोदाले भगवानलाई रिझाइन् र भगवान कृपापूर्वक बाँधिनु भयो। माता यशोदाले बाँध्न सक्नु भएन र भगवानको नाम दामोदर पर्यो। बोले दामोदर भगवानको
जय।
अब भन्नुहोस्, दाम भनेको रस्सी, दामलो भन्थ्यो नि, दामलो, दाम भनेको रस्सी, उदर भनेको पेट, पेटमा रस्सी बाँधिएको भगवान। जीव बन्धन मुक्त हुने कुरा गर्छ, भगवान बाँधिएका छन् यहाँ प्रेमको डोरीले। त्यसैले कुनै व्यक्तिलाई यदि भगवत प्राप्ति गर्ने इच्छा छ भने म एउटै कुरा भन्छु, संसारलाई रिझाउन छोडिदिनु आजबाट। सन्त गुरुहरूको सङ्गत गर्नु र भगवानलाई कसरी रिझाइन्छ सठिक अवस्थामा भगवानलाई रिझाउन सुरु गर्नु। भगवान रिझ्नुभयो भने जीवनमा केही पनि असम्भव छैन, जीवनमा केही पनि साध्य बाँकी रहँदैन। त्यसैले आजबाट म भनिसकेँ, घरबार छोड्नु, व्यापार छोड्नु भन्दिनँ मैले। हजुरहरूले कमाउन छोड्नुभयो भने कसरी कथा लगाउने, फेरि समस्या पर्छ। को आउँछ फेरि तीर्थ गर्न? पैसा कमाउनु, काम गर्नु, तर त्यो पैसामाथि आसक्त नहुनु। खुब कमाउनु, खुब व्यापार गर्नु, खुब बिजनेस गर्नु, पैसा कमाउनु, तर त्यसमा बाँधिएर नबस्नु।